यो चाहिँ गुन्द्रुक चाहिँ कति सुकाउनु पर्छ। त्यहाँदेखि चाहिँ साथीहरू जुत्ता गनाउँदैछ र म धुनु लागेँ। ए साथीहरू, लुगा सुकाउनु। हामी नावानी जाँदैछौँ साथीहरू। दाजु, सेवा। आदिमा। सानसाटा मुयाङ सेवा आदिमा। माइजू, आन्का टोङमा पेरा खाएर रहेछ।
घरमा चाहिँ जस घरबाट सब घर सफा गर्ने, खाना पिउनुदेखि लिएर नै गोठालो खेतालो गर्ने खालको मान्छे।
अब आदिमा इम्सा ल। गुड मर्निङ साथीहरू, आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले सन्चै छु। हेर्नुहोस् न साथीहरू, हाम्रो कुचो चाहिँ यति सानो भइसक्यो कि यति सानो भइसक्यो। अब चाहिँ यो अर्को कुचो बाँध्नुपर्ने हुन्छ। हेर्नु है, घर सफा गर्दा गर्दा यस्तो सानो भइसकेको छ कुचो। अनि यो कुचोले बढार्नु चाहिँ कति ढिलो, यत्रो छ, पिचिक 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 पिचिक। म चाहिँ पहिला उठेर, उठ्नु चाहिँ म अघि नै उठेको कि, तर म भिडियो भर्खर भर्खर स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ कुखुरा खोलेँ, कुखुरै छैन, कुखुरा छैन भन्दा नि काटेर खाइसक्यौँ कुखुरा। अनि थोरै मात्रै कुखुराहरू छ हाम्रोमा। अनि म चाहिँ टक्क लगाएर उठेँ साथीहरू। अब मेरो चाहिँ यस्तै हो, दिनहरू कसरी काट्छु अनि के के गर्छु त्यही हो तपाईँहरूलाई मैले देखाउने भनेको भिडियोमा। टक्क लगाएर घाम आयो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो दाजुले लुगाहरू सरर धुनु भएछ, घरभरि झुन्डाउनु भएको थियो। अनि मेरो कुचो चाहिँ यत्रो भइसकेको थियो, अनि दाजुले बाँधिदिनु भएछ फेरि यत्रो नयाँ कुचो। हेर्नु, उह, झरे गयो कि। अब चाहिँ टक्क लगाएर नयाँ कुचो चलाइन्छ भरैदेखि चाहिँ, तर यस्तो धेरै उयो झर्छ कि यसको। हेर्नु है, दाजुले बाँधिदिनु भएछ कुचो। अनि यो चाहिँ मेरो पुरानो कुचो। अनि पछि चाहिँ मैले भर्खर भर्खरै काम, सरसफाइ काम सकाएँ। अनि पछि चाहिँ हामी अब के गर्छौँ त साथीहरू? हेर्नु म त दाजुहरू हुनुहुन्छ। अब चाहिँ यो मायाको मुहारै हँसिलो। आज चाहिँ अलिकति राम्रो घाम आइरहेछ साथीहरू। माया गर्न हाम्रो चाहिँ यस्तो छ है, यस्तो छ। यहाँ पनि यो गुन्द्रुक लाउनुले साग सुकाउनु भएको छ। अनि यहाँ पर चाहिँ हिजो पनि मेरो गुन्द्रुक केले खाइदियो साथी। यो चाहिँ गुन्द्रुक चाहिँ कति सुकाउनु पर्छ नि त साथीहरू, होइन? आज नि म गुन्द्रुक सुकाउने है। बाकुलो चाहिँ बाकुलो भयो कि यो गुन्द्रुक, तर अब यसरी नै सुकाउनु पर्ने हुन्छ। ए जिन्दगी। फाइनली मैले गुन्द्रुक सुकाइसकेँ साथीहरू। तिमीलाई देख्दा आनन्द हुने मन। भोक लाग्दैछ साथीहरू, माम खाने बेला भयो। अरे हिजोको मेरो इस्कुसको जरा खानु पर्यो। दाजु खानुहुने? हामीले चाहिँ टक्क लगाएर खाना खाइसकेको छौँ साथीहरू। सुन्तला खानुपर्ने हुन्छ, सुन्तला यति भइसक्यो, यति धेरै सुन्तला ल्याएको बाँडेरै सक्यो साथीहरू। दाजु सुन्तला खानु आउनु है। टक्क लगाएर हामी खाना खाइसक्यौँ। अनि अब मैले धुनुपर्ने हुन्छ यो चिजहरू। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। कामहरू यसरी गर्नुपर्ने हुन्छ मेरो घरमा चाहिँ। अब यो सुरु गर्नुपर्ने हुन्छ लुगा धुनु लाएर।
यो ब्ल्याङ्केट चाहिँ साथीहरू जुट्टा गनाउँदै थियो र मैले धुनु लागेँ भन्दा नि धोइसकेको, अनि यो सफा हुनु लाग्यो। ल, हाम्रो आन्टी लुगा धुन आउनु भएको छ। मेरो गुदिया पनि कालो भइसकेको रहेछ, अनि यसलाई नि नुहाइदिनु भनेको, घाँटी छिनाइदिइसकेको रहेछ। ए, चुट्टिनु लागेछ। मेरो बर्थडे गिफ्ट ल्याइदिनु भएको नानाको साथी सर, कमल सरले मेरो ह्याप्पी बर्थडे। ल, यस्तै छ साथीहरू, लुगा धुवाइ नुहाउनु पनि पर्ने छ कति बेला। ए साथीहरू, लुगा सुकाउनु धन्नलाई आन्टी आउनु भएर सघाउनु हुँदैछ। लुगा सुकाउनु हामी जाँदैछौँ। एउटा ब्ल्याङ्केट उचाल्ने।
कहाँ यो थाम्छ र?
थाम्छ। दाजुको लुगा झरेछ। यसरी लुगा दुईजनाले बोक्नुपर्छ। हेर्नु है, यसरी।
घर आएको।
भ्याइ नभएको फोनमा बोल्दै लुगा धुँदैछ साथीहरू, धुनु हुँदैछ।
मेरो नहाल्नु है लसुवा मलाई।
देख्नुभयो? अनि यहाँ आन्टीले सुनाउनु हुँदैछ क्या, म कहाँ कहाँ पुगेको, अनि म घरदेखि गएको कसरी थाहा पाउनु भयो अरे?
भिडियोमा हेरेर।
भिडियोमै देखेर म घरमा छुइनँ भन्ने कुरा थाहा पाउनुभयो अरे। साथीहरू, हामी चाहिँ आमा छोरी भएर यसरी लुगा धुँदैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो बहिनीको लुगाहरू कति धेरै आन्टीले फोहोर पारेर ल्याउनु भएछ। अनि म यहाँ धुँदैछु, म चाहिँ सायारेमको लुगा धुँदैछु, अनि ओछ्याउनेहरू आन्टीले धुनु हुँदैछ बहिनीको लुगाहरू। साथीहरू, हामीले खानु लाग्यौँ चटपटे खोर्सानी, इस्कुसको जरा, स्प्राइट। बस्नु न।
इस्कुसको जरा चाहिँ हिजो नै होला।
उसिनेको।
हिजो नै हाल्नु भएको देखेको थिएँ मैले।
मैले पकाएँ मात्रै, खाइनँ त, एक दाना पनि खाइनँ। खानु न यो।
पर जानुभयो भाइ नि क्या, जुरन भाइ।
हो?
जुरन भाइ।
हामी खाएछौँ। सक्नुहुन्छ तपाईँ। त्यो चाहिँ मिठो भएछ, खानु न। आन्टीले बनाउनु भएको है।
मैले त होइन।
हो, मैले बनाएको। यो पनि खानु। साथी साथी बसेर खानुको मजै फाल्तै हुन्छ साथीहरू। म एक्लै भने चाहिँ खाँदै खाँदिनँ के। अब आन्टी र म दुईजना छौँ, अनि हामी दुईजनाले चटपटे बनायौँ। यो हिजो उसिनेको इस्कुसको जरा हिजो फेसबुकमा देखिसक्नु भएको होला। अनि आज चाहिँ म खाना खानु चाहिँ मावालाई पुग्नुपर्ने साथीहरू। टक्क लगाएर साथीहरू, हामी चाहिँ मावली जाँदैछौँ। म अनि यहाँ दाजु अनि माथि दाजु जानुभएको छ। हामी चाहिँ तिनजनै घरमा छौँ, तिनैजना आज मावली जाँदैछौँ। अनि घर चाहिँ आज एक्लै रहेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ ल टक्क लगाएर मावली निस्किँदैछु। आज चाहिँ म हजुरहरूलाई मेरो मावली घर अनि मेरो मावलीको दाजु मामा माइजूहरूसँग भेटाउँछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म तपाईँहरूलाई लिएर जाँदैछु मेरो मावली र म पनि जाँदैछु साथीहरू। हामी मावली जाँदैछौँ साथीहरू। दाजुले मेरो झोला बोक्नु। हाम्रो बुच्चे र आमा चाहिँ स्कुल जानुभएको छ, अनि हामी तिनजना घरमा, हामी तिनैजना जाऊँ भनेर हामी चाहिँ जाँदैछौँ। टुरुक टुरुक भेटेर हामी चाहिँ मावली आइसक्यौँ। दाजु, सेवा। सन्चै हुनुहुन्छ दाजु? ल, तपाईँ त झन् मोटाउनु भएछ। लु माइजू। तान लान क्या माइजू। ल।
चा भात
चा भात साङ साङ तयुङेन माइजू।
ल युङ काम छ अनि स्कुले ची अनि हो स्कुले नानी ओटे अक्टे बिदा दोरा खारा युङ ए ओकटे भिर मेन्ट
दाजु। दाजु राम्नी। ए।
What is your name?
ल।
अनि राम लक्ष्मण अनि
हामी चाहिँ खै दाजु रामेन हो?
रामेन ओडा निगा थियो भान्जी खानी खारा हो।
ए ल हुन्छ।
अनि ल है टाटालाई भान्जी ओडा बिहे युङ नै ल है अनि चाची ल है।
ए आदिमा नि माइजू हुन्छ माइजू। ल फाइनली हामी चाहिँ मावली आइसक्यौँ।
तपाईँ
अब यता हाम्रो कान्छा दाइ हुनुहुन्छ, दाजुले बिहे गर्नु मात्रै बाँकी छ साथीहरू।
ल है ल
हाम्रो बाजु बाजु आदिमा
हजुर नातिमा आइपुग्यौ। खोइ
सन्चटा मुयाङ सेवा आदिमा
अक्ति अक्ति टोपी टाफी खोइ अनुनङ नुमाना।
तन्नुयाङ आचा सग्रा तिदा छ्याम चोप्सी बानमा कोलाङ खाटाङ आनि तेट्टा चयाङ
आदिमा
हजुर
दे।
नमस्कार।
ल हाम्रो बजु सेवा
नमस्कार।
आइनाङ्गा छेउ बानाङ्गा।
आदिमा।
आमै ल बाबा ल कहिले छ खोइ कोन्या।
ऊ दाजु छ, तिनजना बानी
ऊ दाजु छे आदिमा बानिङ क्या हो।
ए ल ल आमो
आएन।
ल
ल
वाङखा
हाम्रो दाजुले बिहे गर्नु बाँकी छ। अनि दाजुलाई भेट्नु आएको फाइनल्ली खरदुङ्गा छ
खोइ त नि दाजु, अब खरदुङ्गा आसो होइन,
लाजा काटेसेको थुलो,
दाजु। दाजु राम तलै हुनुहुन्छ, भेट्नु बाँकी छ दाजु।
लाजा काटिसेको थुलो ओसेनिना तिरिसेको थुलो।
लाजा ओसोनीको पार्टी रिसिनको ठिक छ। अब दाजुले भाउजू ल्याउनु भएपछि ओके
अनि
भनेपछि रमाइलो बिहे
ओके
ओके।
खानु जन्ती जानु पाइन्छ, बिहे खानु पाइन्छ।
बिहे त खाने जन्ती ठिक छ ठिक छ।
कान्छा दाजुले मात्रै बिहे गर्नु बाँकी छ हाम्रो मावली घरमा होइन। टक्क लगाएर दाजुले बिहे गरेर फर्किनुहुन्छ भन्ने कुरो। भाउजू खाने
खतरा साप्या मलाई।
भाउजू कता लाम अक्ची चुङलुङासेको
लाम अफ आदिमा
यो नाति मात्रै होइन, यता पनि गरेको छ,
ए माथि ए
यता पनि बाँकी
सब गर्ने।
यता पनि बाँकी छैन, बाँकी देख्ने नाति
बेलामा अलि आदि
स्याला चाहिँ म पाएँ रहेछ हौ।
बेलामा अलि
मान्दी हो।
सुई सुई
खाना मुनि
ल म त अब
ल आदिमा कया हाम्रो बजु हिरोइन हो क्या फेरि।
भोलि पर्सि
आमा आमा
दाजु सेवा। अब ओदा बजु राम्री माया बजु, राम्री माया हाम्री बजु,
त्यही त अरे, कहिले के हुन्छ, कहिले डेली डेली भन्ने आएन, तिनजना मात्रै बसी।
हिरोनी बजु।
हिरोनी हिरोनी गली म गएको अब
आदिमा
आम्मा खतरा साप्या
ओदा दिमा अब स्याला चाहिँ म पायाङ दाजु।
मना छिनै
ए साथीहरू माइजू
मलाई
अनि यी
हजुर
आन्का टोङमा पेरा खाएर रहेछ
बामा मान्दिला
दाजु अगाडि।
अनि ल
लु माइजू सेवा चाहिँ मान्ने युगमा मानाको माइजू आन्का टोङमा चाहिँ माइजू पेरा खाएर खिचमा मान्छा केसा रहेछ। अब मायाङ टोङमा खिच्न किन्न भाइ माछा सुद्धा चाहिँ टोङवा टोङवा खुङ्गा कि बान्मा
टोङ्गा टखुन कि त ल ल अब भान्जी के गर्नु ओ यो खाना त इन्का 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 यो खाना नि अब मलाई ओको ओ
खाना नि त के युङ युङ माइजू छुवालो छुवालो
टोङ्गा डका टोङ्गा डका खुनमा डो यो कि मोहाङा बान्मा टुमा हानमा मल अब
छुवालो माइजू आन्का टोङवा मङ्गा पेरा खाएर रहेछ द्या।
टोङमा काटाउनु छ नि आफ्नो भारी हाल्नु टखुजी पछि
टोङवा पेरा खाएर रहेछ मलाई आदिमा देमुमा
छाड्ने डोको
खोइ नि ओ ना पेरा खाएर रहेछ टोङ्गा छातमा खेमा र अब डेमुमा मलाई खै त अब खोइ के खाएका
कति दिन्छु खै नाति
आ वा नछनी भान्जी मलाई
मुहा ल आछुवा सेवा। यत्तेरिका हाम्रो हिरो मामाको के छ खबर?
खै ठिक छ, आएको त छ हिरो।
आछुवा सन्च त मुयेन।
संसा भान्जी।
ल
होला ल बहिनी झनै ढाम्छ।
ल हामी मावल आइसकेर यसरी गफ गर्दैछौँ साथीहरू।
ए नाति त होइन भान्जाहरू र ल छोरा पर्यो।
एकै सालै
अब चाहिँ छिटो दाजु लक्ष्मणले बिहे गर्नु पर्यो।
अनि कता कता कसले नै गर्ने कतै हुने
दुईजना मेरो भाइ, एकजना मेरो दाइ चाहिँ बिहे गर्नु बाँकी छ। कृपया यो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
पहिला म लोकोन्डा है,
सब लोकोन्डा अनि
तर म चाहिँ कस्तो लाग्छ भने नि, एकदम घर गरी खाने होइन, घरमा चाहिँ जस्ट घर बाहिर सब घर सफा गर्ने, खाना पिउनुदेखि लिएर होइन गोठालो खेतालो गर्ने खालको मान्छे।
तपाईँ आफ्नो स्थानमा त हेर्ने सबै हो एकदम।
अब जस
होइन, यति धेरै खोज्नु हुँदैन कि एकैचोटि।
इष्टमित्र होइन, राख्ने खालको होइन, आदर गर्ने खालको मान्छे चाहियो होइन, चाहियो।
ल सुन्नु है कुरा साथीहरू, साथीहरू कुरा चाहिँ
सुन्नुभयो होइन साथीहरू?
खानै बनाउन नजान्ने, खानै बनाउन खाना बनाउँदाखेरि डढी जाने, गोठालो जाँदाखेरि बाख्रा जाँदाखेरि पेडा बाख्रा लिएर आउने त्यस्तो चाहिँ मलाई चाहिँ मन पर्दैन।
सुन्नु पर्यो। कन्या केटाहरूको कुरा सुन्नु साथीहरू।
बन्डा ओहो साथी,
कृपया।
अब टच
तपाईँले सुनिसक्नुभयो होइन, दाइले भनिसक्नुभयो होइन, कृपया
त्यो भ्याकेन्सी धेरै भएको
भ्याकेन्सी खोलिसकेको छ।
छिटो त
यो हाम्रो दाइले भनेको स्वीकार्य छ भने चाहिँ कृपया तपाईँहरू आउन सक्नुहुन्छ।
ल सर, यता पनि कन्या तपाईँ चाहिँ कस्तो चाहनुहुन्छ, कस्तो खालको आयो भने?
सेम
सेम।
दाजु भन्नु पर्यो नि, सेम होइन आफ्नै भन्नु पर्यो नि।
एक जाओस् के, एक जाओस्।
एक जाओस् न, एक जाओस्।
सेम हुँदैन,
Same to you,
same भयो भने फेरि
same.
भन्छ
अर्को साम्पाङले भन्छ,
पोखमन्त्री के भन्छ?
अर्को साम्पाङले भन्छ, अर्को साम्पाङले भन्छ।
पोखमन्त्री के भन्छ? भोट केमा?
माटोमा, माटोमा, माटोमा।
भोट केमा? अनि भोट केमा? ओके
ओके, जय श्रम सांस्कृतिक पार्टी यसपालिको भोट माटोमा, यसपालिको भोट।
जिन्दाबाद। जय माटोमा।
ल साथीहरू, मावालीमा आएको कि एकदमै हाम्रो श्रम सांस्कृतिक पार्टीको चर्चा परिचर्चा भएको छ। अनि हामी यसपालि सबैजना मिलेर एउटा भिडियो बनायौँ,
के my God.
बाजु
सम्झना स्वरूप।
हजुर, माटोमा माटोमा।
भोट केमा बजु? भोट केमा?
नजिक त मोटा बापु
ल हामीले चाहिँ खाना खानु लाग्यौँ मावालीमा।
अचार है तपाईँको
हाम्रो कान्छा दाइ चाहिँ,
खाना डेरो हो।
दाजु मान्छ त हामी
खाना त्यो कहाँ धेर
कान्छा दाइले चाहिँ भाउजू ल्याउने बेला भयो साथीहरू।
तपाईँले अचार हालिदिन्छु
थोरै दाजु
छिटो जिन्दगी
देख्नुभयो
अब आउँछ चाँडै होइन।
हामीले चाहिँ खाना खानु लाग्यो।
के म न
मैले चाहिँ पहिला खाएँ।
ए नकुट्नु बिट नकुट्नु न त्यसरी। तपाईँ त मान्छे त
न जम्मै
दाजु
खटाएको हो।
चाहने अब माइजू छुवा दाजु मा माइजू दाजु होइन, म नखानु पऱ्यो,
वासो न यस्तोमा
म खाना खाँदैछु।
म यो हान्नु पऱ्यो होइन, यही हान्नु पऱ्यो लामा होइन होइन, मको पछि अभाव होइन होइन।
सोट्काउनु क्या, सोट्काउनु मात्रै के वा
खाना चाहिँ कोक्टा चानन्दिमा
फेरि
ngaja kok chan क्या वादिमा
ओको आमको चिमाङ
मा आङ आम को nga आदिमा इमसिना बो
ल ल दाजुमा ओको नै टाङको मुखो
इमसाला मा यो नि याङ या टाङको आदिमा
माङ ठौसु न ओको
नु मुई ठङखा दाजु नि अठक टाङो छ आदिमा।
ने ओ बुङखा खोलो छोक तुजी
ल इमसिन आदिमा इमसाला
मा ओको ल ल ओको साङको
दाजु आज बेसो हजुर हुन्छ दाजु।
कान्तिली माया तपाईँ उता ल
अब आदिमा इम्सा ल इम्सा ल।
ल ल ल ल
पुग्ने।
अब दाजु गुड नाइट।
अब गुड नाइट, फेरि भोलि गुड मर्निङ।
आज गुड नाइट हो हाम्रो। यी दाजु हो हाम्रो होला उनको सानो दिमा कयाङले दिनुभएको।
होइन यो हाम्रो होइन दिमाको
चुङ्गा न।
यो जाडोमा सुत्दा यहाँ हेर्न हेर् देखाइदियो नि। हेलो सर, हेलो कन्ने केटा यहाँ एक्लै सुतिरहनु भएको छ है, यहाँ बुहारीको खोजीमा हो।
सब गर्ने केटाहरूको हो।
यो पीडा कसले बुझ्ने?
यो पीडा कसले बुझ्छ यहाँ।
अब गुड नाइट दाजु,
गुड नाइट। ओके
भोलि गुड मर्निङ। ल
ल ओके।
ल साथीहरू हुन्छ दाजु, टक्क लाएर।
यहाँ थुप्रो छ, त्यहाँ मोबाइल चार्जर त्यहीँ छ, तपाईँले गर्नु सक्नुहुन्छ।
ए हुन्छ दाजु, म सुतौँ।
ल।
गुड नाइट है दाजु। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि गुड मर्निङ भन्दै म मेरो मावालीदेखि नै म भिडियो स्टार्ट गर्नेछु साथीहरू। दाजुले दिनुभएको जम्पर है, मलाई चाहिँ मैले चाहिँ अर्कै ज्याकेट लगाइरहेको थिएँ कि चिसो थियो। अनि बाई बाई, भोलि भेटौँला। Good night.